पोइन्ट अफ भ्यू, तपाईँको व्यक्तिगत धारणामा नेपाली कांग्रेसको अबको महाधिवेशनमा सभापतिको उम्मेदवार कसलाई बनाउनुपर्छ, सभापति कसलाई बनाउनुपर्छ, ठ्याक्कै नामै भनिदिनुहोस् न,
अब भूमिजी, अब देउबा, शेरबहादुर देउबा आउनुहुन्न, किनभने उहाँको दुई कार्यकाल भयो।
तपाईँको समर्थन।
हाम्रो विधानले दिँदैन, विधानले दुई कार्यकालभन्दा तेस्रो कार्यकाल दिँदैन। अहिलेसम्म विधान संशोधन भएको छैन। देउबा आउनुहुन्न होइन। देउबा भन्दा पनि अब प्रतिस्पर्धामा कोही आयो भने होइन, प्रतिस्पर्धामा आउन त लोकतन्त्रले दियो नि त होइन। त्यो प्रतिस्पर्धामा चाहिँ 60 वर्षको 70 वर्षको मान्छे पनि आउन सक्छ नि त होइन। तर अब यो देशको आवाज र युवाहरूको धड्कन हेर्दा चाहिँ नि अब अहिले के छ त भने लामो समय विद्यार्थी अवस्थादेखि निष्कलङ्क भएर जसले जे बाहिर छापामा लेखे पनि, बाख्राको अभियोग लगाए पनि, के को अभियोग लगाए पनि, ती सबै उहाँले क्लियरेन्स लिएका हुन्। गगनजीलाई कुनै किसिमको दोषारोपण गर्ने ठाउँ छैन। लगाइदिनुहोस्, तपाईँलाई पनि केही लगाउन मिल्छ, मलाई पनि केही कपोलकल्पित कुरा पनि लगाउन मिल्छ। उहाँले बाख्राको ऋण उहाँले चाहिँ त्यो डुबाएको पैसा होइन भन्ने हामीलाई स्पष्ट भयो। तर उहाँ निष्कलङ्क मान्छे हो। उहाँले एकपल्ट नेतृत्व लियो भने माथिल्लो वर्ग पनि, माथिल्लो पिँढी पनि तल्लो पिँढी पनि सहज हुन्छ भन्ने लाग्छ। उहाँ त्यति उच्छृङ्खल टाइपको युवा पनि हुनुहुन्न र यो खासै युवा पनि होइन अहिले। उहाँ गर्दा गर्दा दुई कार्यकाल तिन कार्यकाल कति त सांसदै भइसक्नु, मन्त्री नै भइसक्यो है। तर जोस जाँगर र उहाँले चाहिँ जुन संसदमा खेलेको भूमिका छ नेपाली कांग्रेसको तर्फबाट, त्यसलाई त प्रतिभालाई त निमुट्नु हुँदैन होइन। तर म यो पनि भन्दैछु तपाईँलाई कि सबै उमेरका समूहको पार्टीमा प्रतिनिधित्व हुनुपर्छ।
स्वीकार्य कतिको होला तपाईँले भनेको, तपाईँले गरेको प्रस्ताव गगन थापा? हुन त अब कतिपयले आर्टिकल नै लेखेर पनि नेपाली कांग्रेसले अब सभापतिमा गगन थापालाई लिएर जाऊ र भावी प्रधानमन्त्रीको रूपमा पनि गगन थापालाई अघि सार भनेर पनि कतिपयले आर्टिकल लेखिरहनु भएको छ, आइरहेको छ। तपाईँहरू सक्रिय कार्यकर्ता यसमा यो आवाज पनि उठिरहेका छन्। अब अर्को त्योभन्दा माथिल्लो पुस्ताले गगन थापालाई स्वीकार्न कतिको सक्ला?
अब त्यो एउटा चाहिँ तपाईँले भनेको समस्या चाहिँ छ, प्राविधिक रूपमा समस्या छ। हामीले यो पार्टीमा जीवन गुमायौँ, यौवन गुमायौँ भन्ने मान्छेहरू सबै हुनुहुन्छ, योद्धाहरू हुनुहुन्छ। अब त्यो सबै योद्धाहरूको मन जित्नुपर्छ। उहाँहरूसँग विनम्रतापूर्वक होइन, यो ठाउँमा हजुर बसिदिने अथवा मलाई यो ठाउँमा दिने भनेर उहाँले त्यो रोल गर्न सक्नुपर्छ। उहाँले त्यो कसैको उत्तेजनामा आएर कसैको उसमा हुँदैन। र अहिलेसम्म तपाईँले भने जस्तो मलाई सभापति पनि प्रधानमन्त्री पनि यही मान्छे हुन्छ भनेर अहिले नै बाँडिराख्नु पनि पर्दैन। अहिले चाहिँ नेतृत्व हामीलाई केमा आएको भने पहिले सभापतिको निर्णय पुष्टि गर्ने हो, अनि फागुनमा चुनावमा गएर अनि मात्रै हामी सभापतिको संसदीय दलको नेताको छनौट गर्ने हो। जुन समय आउँछ त्यही बेला गर्ने हो। अब परम्पराले हेर्दाखेरि अब सभापति नै प्रधानमन्त्री हुने भएकोले त्यो साथीहरूले त्यो आशा गर्नुभयो होला है। फेरि अर्को के हुन्छ नयाँ पिँढीको भने जसलाई मन पराउँछ त्यसलाई सबै थोक दिनु खोज्छ। त्यसले गर्दाखेरि त्यो प्रधानमन्त्री पनि सभापति पनि गर्ने निर्णय पछि आउला। तर अहिले चाहिँ नि के भने देशमा अवस्था हेर्दाखेरि जो पूर्व महामन्त्रीहरू, जो पूर्व उपसभापतिहरू जो हुनुहुन्छ अहिले हाम्रो वर्तमान पनि हुनुहुन्छ, उहाँहरू पनि सबैको सहमतिबाट सबैले धेरै ठुलो योगदान गर्नुभएको छ पार्टीमा। उहाँहरूले त ल्याउनु भएको पार्टी, अहिले युवा त भर्खर जन्मियो नि त। नेपाली कांग्रेसकोलाई 2003 सालमा जन्माएर अहिलेसम्म ल्याउने वर्ग त छँदैछ नि त। त्यसलाई त त्यसको त शिर त उठाउनु पर्यो नि। उहाँहरूको सम्मान त आत्मसम्मान त त चोट पुर्याउनु भएन नि, आत्मसम्मानमा चोट पुर्याउनु भएन।
चाहियो चाहियो, हो भएन।
अब फरक के छ भनेदेखि यो अलिकति मिडियाले पनि लेखाइमा र गराइमा असमान, यी पुरानाहरू, यी डेट एक्सपायरहरू, यिनीहरू देशको लागि आवश्यक नहुने मान्छेहरू भन्ने किसिमको अपमानजनक कुराहरू पनि आउँछन् होइन। यी सात भैयाहरू, अहिले सात भाइहरू, त्यो ठुलो इतिहास छ सात भाइमा छ नि, कत्रो योगदान गरेर पार्टीमा ल्याउनु भयो उहाँहरूले। होला त केही चाहना बेग्लै भयो होला, उहाँहरूले चाहना आफ्नो किसिमले राख्नुभयो होला, युवाहरूले भनेको कुरा र उहाँहरूको सहमत मिलेन होला। तर मिलेन भन्दैमा काङ्ग्रेस त लोकतान्त्रिक पार्टी हो नि, सबैका विचारहरू अटाउनु पर्छ नि। बीपी कोइरालाले विचारको समूहको लडाइँ गरेर लड्नु परेन र पार्टीभित्रै दुई थियो नि त, बखत गुरुङको समूह थियो नि त, 36 र 72 भएर लडेको होइन, 74 भएर यहाँ 74 36 थिए। बीपी कोइराला नै विरोध चाहनुहुन्थ्यो, म एक्लै लड्ने होइन नि त, चुनाव बसो को को लड्न आउनुहुन्छ भनेर भन्नुहुन्थ्यो। त त्यही बेलादेखि पार्टीभित्र अन्तर्विरोध हाम्रो यो यसलाई गहनाको रूपमा लिइन्छ, बुझ्नु नि। यसलाई जस्तो अन्य पार्टीहरूको मलाई जस्तो जहाँसम्म लाग्छ कम्युनिस्टहरू पार्टीहरूको चाहिँ अलिकति सुहाउनुहुन्न, अध्यक्षको विरोध गरिरह्यो भने अध्यक्षको विरोधमा तपाईँ अध्यक्षलाई नै अहिले हाँक दिने भन्ने खालको कुरा हाम्रोमा त्यो होइन, हाम्रो अध्यक्षमै हाँक दिने हो, मूल मूल पदहरूमा नै हाँक दिने हो। हाम्रो यो प्रतिस्पर्धाबाट आएको पार्टी हो। त्यसले गर्दा बुढाहरूलाई पर राख्ने, केटाहरूलाई अगाडि ल्याइहाल्ने सबै होइन, सबैलाई ब्यालेन्स गरेर उम्मेदवार हुन चाहने मान्छे, नेतृत्व लिन चाहने मान्छेले सबैलाई बुवा दाजुहरू सबैको एउटा यथास्थानमा होइन सम्मान राख्ने।
सम्मानसहित राख्नुपर्छ। ओके।